विद्यालय शिक्षाको ज्योति छर्ने ठाउँ हो, जहाँ विद्यार्थीले आफ्नो भविष्यको सपना खोज्छन्, आफ्नो कला निखार्छन् र ज्ञान बढाउँछन्। त्यसैले त विद्यालयलाई ज्ञानको ज्योति छर्ने मन्दिरका रूपमा लिइन्छ। नेपाल सङ्घीयतामा गएसँगै हरेक क्षेत्रको विकास भएको छ। शिक्षाको क्षेत्रमा पनि अनगिन्ती काम भएका छन्। सरकारी विद्यालयको अवस्थामा सुधार आएको छ। यी विद्यालयहरू क्रमशः नमुना बन्दै गएका छन्। यसमा स्थानीय र प्रदेश सरकारको महत्त्वपूर्ण then रहेको छ।
प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले नमुना विद्यालय मार्फत चाहिँ भौतिक पक्ष विकासको लागि सहयोग गरेको छ। त्यसै गरी नै व्यवस्थापकीय पक्ष, त्यसरी नै शैक्षिक पक्ष, यी तिनवटा कुराहरूलाई समेटेर सहयोग गर्ने गरेको छ। जस्तै अब विद्यालयको चाहिँ सौन्दर्यीकरणका कुराहरू छन्, विद्यालय गार्डनिङका कुराहरू छन्, त्यसरी नै शैक्षिक सुधारका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिएको छ। त्यसरी नै व्यवस्थापकीय पक्ष सुधारका लागि पनि त्यसमार्फत कार्यक्रमहरू गरिएको छ। यो चाहिँ प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले अर्जुनधारा नगरपालिकासँगको साझेदारीमा अर्जुनधारा नगरपालिकाले 25% र प्रदेश सरकारबाट 75% गरेर साझेदारीमा गरिएको यो कार्यक्रम हो। र यसमा चाहिँ विद्यालयको समग्र भौतिक, शैक्षिक, व्यवस्थापकीय पक्षहरूको सुधार गर्नका लागि पहिला नै प्रस्ताव पेश गर्दा नै तयार गरिएको गुरु योजनामा आधारित रहेर विभिन्न कार्यक्रमहरू गरिन्छ।
विकसित देशहरूमा सबै विद्यालयको भौतिक पूर्वाधार, स्रोत साधन, जनशक्ति, पाठ्यक्रम, पाठ्य सामग्री र सञ्चालन तथा व्यवस्थापनमा समानता हुने भएकाले नमुना विद्यालयको अभ्यास हिजो आज खासै पाइँदैन। तर विकासोन्मुख देशहरूमा नमुना विद्यालयको अभ्यास निकै रहेको पाइन्छ, जुन नेपालमा पनि रहेको छ। सामुदायिक विद्यालयले प्रदान गर्ने सेवालाई उत्कृष्ट तुलाई यसप्रति जनविश्वास स्थापित गर्ने लक्ष्यका साथ नमुना विद्यालयको विकास गर्न लागि हो। विद्यार्थीको औसत सिकाइ उपलब्धि वृद्धि गर्ने, विद्यालय वातावरणलाई सुरक्षित एवं बालमैत्री बनाउने, विद्यार्थी केन्द्रित सिकाइ वातावरण सिर्जना गर्ने र विद्यालयका सबै क्रियाकलापमा समुदाय र अभिभावकको संलग्नता बढाउने नमुना विद्यालयका प्रमुख उद्देश्य हुन्। कोशी प्रदेश सरकारले पनि प्रदेशका विभिन्न जिल्लाका 12 विद्यालयमा नमुना कार्यक्रम सञ्चालनमा ल्याएको छ। ताप्लेजुङ, इलाम, झापा, मोरङ, सुनसरी, तेह्रथुम, सङ्खुवासभा, ओखलढुङ्गा, खोटाङ, उदयपुर, भोजपुर र झापाका विद्यालय छनौट गरी नमुना विद्यालय घोषणा गर्दै विद्यालयको सुधार गरिएको छ। यो कार्यक्रम लागू भएपछि विद्यालयका साथै विद्यार्थी र अभिभावकले विद्यालयलाई हेर्ने दृष्टिकोणमा पनि परिवर्तन आएको छ।
विद्यालयमा चाहिँ भवनहरू चाहिँ विभिन्न जीर्ण अवस्थामा थिए, त्यसको मर्मत गरिएको छ। विद्यालयलाई सौन्दर्यीकरण गरिएको छ। विद्यालयलाई चाहिँ हरित विद्यालयमा रूपान्तरण गर्ने प्रयास गरिएको छ र अहिले विद्यालयमा चाहिँ सौन्दर्यीकरणको केही प्रभाव परेको देखिन्छ र विद्यार्थीहरू समग्रमा यस विद्यालयमा आकर्षित भएका छन् अहिले र प्रत्येक वर्ष चाहिँ विद्यार्थी सङ्ख्या बढ्ने क्रम जारी रहेको छ र शैक्षिक पनि नतिजा, एसईको नतिजा, 12को नतिजा, कक्षा 8को नतिजामा क्रमशः सुधार आइरहेको छ। अब यसलाई व्यवस्थित गर्नको लागि चाहिँ केही रकमहरू चाहिँ अपुग भइरहेछ हामीलाई र यो रकमहरू चाहिँ केही निरन्तर यो कार्यक्रमले निरन्तरता पाएको खण्डमा हामीले 3 वर्ष हो भन्ने कुरा चाहिँ सुनेका छौँ र यसले अलिक केही समय केही वर्ष निरन्तरता पायो भने हामीहरूले सोचे जस्तो विकासहरू गर्न सक्छौँ।
सङ्घीय सरकारको नमुना विद्यालय विकास कार्यक्रमले नसमेटेका र कोशी प्रदेश सरकारबाट समेत समेट्न बाँकी रहेका कोशी प्रदेशका 45 स्थानीय तहका विद्यालयमा अहिले पनि नमुना विद्यालय कार्यक्रम लागू भएको छैन। खोटाङका 6, पाँचथर, मोरङ र सङ्खुवासभाका 5-5, ताप्लेजुङ, सुनसरी, सङ्खुवासभाका 4-4, तेह्रथुम र भोजपुरका 3-3 साथै इलाम र ओखलढुङ्गाका 2-2 स्थानीय तहहरू एवं झापा र उदयपुरका 1-1 स्थानीय तहमा नमुना माध्यमिक विद्यालय विकास कार्यक्रम पुर्याउन अझै बाँकी रहेको छ। यी क्षेत्रमा पनि आगामी आर्थिक वर्षबाट कार्यक्रमहरू सञ्चालन हुने प्रदेश सरकारले जनाएको छ। कार्यक्रम कार्यान्वयन गर्ने स्थानीय तहले छनौट भएको विद्यालयसँग डीपीआर सहित आवश्यक कागजात लिई सम्झौता गरी विद्यालयलाई निकासा दिनुपर्ने व्यवस्था छ। यसै व्यवस्था अनुसार प्रदेश र स्थानीय सरकारको समन्वयमा कार्यक्रम लागू भएका विद्यालयहरूमा काम भइरहेका छन्। कार्यक्रमको सामाजिक विकास मन्त्रालय र शिक्षा हेर्ने निकाय तथा स्थानीय तहबाट अनुगमन तथा मूल्याङ्कन गरी आवश्यक पृष्ठपोषण प्रदान गरिँदै आएको छ। यसबाट विद्यालय र विद्यार्थीमा सकारात्मक प्रभाव परेको छ। कोशी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर राणा मगरले प्रदेश सरकारले हरेक वर्षमा ल्याउने बजेटमा शिक्षा र विद्यालय शिक्षाका लागि सामाजिक विकास शीर्षक समेटेको बताउनुभयो। उहाँले विद्यालय शिक्षाको भौतिक तथा व्यवस्थापकीय क्षमतामा सुधार गरिने बताउँदै विद्यालय नमुना बने विद्यार्थीको क्षमतामा अझै विकास हुने बताउनुभयो। विद्यालय शिक्षाको भौतिक तथा व्यवस्थापकीय क्षमतामा सुधार गरी पहुँच, निरन्तरता र गुणस्तर सुधार गर्न प्रदेश प्रमुख शैक्षिक सुधार कार्यक्रम मार्फत विद्यालयमा स्वच्छ पिउने पानी, शिक्षण तथा अनुगमनमा सूचना तथा सञ्चार प्रविधि विज्ञान तथा गणित प्रयोगशाला, नमुना माध्यमिक विद्यालय र बालमैत्री विद्यालय स्थापना गर्नमा सरकारले जोड दिएको छ।
यो चाहिँ एउटा नगरपालिकामा एउटा विद्यालयलाई नमुना विद्यालयको रूपमा विकास गर्ने र त्यही विद्यालय अनुसार अन्य विद्यालयहरूले पनि सिक्ने, त्यसलाई चाहिँ अनुसरण गर्ने एउटा उद्देश्य राखेर प्रदेश सरकारले हाम्रो विद्यालयलाई छनौट गरेको छ र यो विद्यालयलाई नमुना बनाउने एउटा कार्यक्रम हो र यसमा चाहिँ भौतिक पक्षको विकास, शैक्षिक पक्षको विकास, व्यवस्थापकीय पक्षको विकास गर्दै विद्यालयमा पठन पाठन गर्ने विद्यार्थीहरूलाई पठन पाठनको लागि उपयुक्त शैक्षिक वातावरण तयार गर्ने एउटा कार्यक्रम रहेको छ।
कोशी प्रदेश सरकारले भौगोलिक रूपमा विकट र दुर्गम स्थानमा आवासीय विद्यालय सञ्चालनका लागि आवश्यक बजेट विनियोजन गरेर विद्यालयको सुधारमा पनि ध्यान दिँदै आएको छ। कोशी प्रदेश सरकारले शिक्षालाई उत्पादनमुखी एवं रोजगारमूलक बनाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी बनाउन शिक्षकको पेसागत क्षमता तथा वृत्ति विकासमा लगानी पनि गर्दै आएको छ।
यसमा चाहिँ सुरु भइसकेपछि विद्यालय सौन्दर्यीकरण भएको छ। यसमा चाहिँ विद्यार्थीलाई पढ्नको लागि उपयुक्त वातावरण तयार गरिएको छ। स्मार्ट बोर्डहरूको प्रयोग गरेर चाहिँ कक्षा कोठाहरूलाई चाहिँ डिजिटलाइज गरिएको छ, आधुनिक प्रविधिको प्रयोग गरिएको छ, जसले गर्दा विद्यार्थीहरूमा शैक्षिक उपलब्धि क्रमिक रूपमा सुधार हुँदै गएको छ। कक्षा 8का, एसईका, 12का नतिजाहरूमा सुधार आएको छ र यसबाट हामीले सकारात्मक रूपमा रूपान्तरित भएको अनुभूति गरेका छौँ। अब व्यवस्थित गर्न केही बजेट चाहिँ हाम्रो अपुग्नै भएको अवस्था छ। हामी निरन्तर सीमित बजेटको बावजुद पनि विद्यालयलाई अब्बल बनाउनका लागि, उत्कृष्ट बनाउनको लागि प्रयासरत छौँ र यो नमूना विद्यालय विकास कार्यक्रमले चाहिँ केही वर्ष निरन्तरता पाइरहेको खण्डमा चाहिँ अझ विद्यालय राम्रो हुँदै जान्छ र सरकारले राखेको उद्देश्य पुरा हुँदै जान्छ।
आर्थिक रूपले विपन्न, दलित, अल्पसंख्यक, विपन्न खसारीय, मधेसी, मुस्लिमलाई रोजगारमूलक प्राविधिक शिक्षा र सिप परीक्षणको अवसर उपलब्ध गराउने योजनामा पनि प्रदेश सरकार लागिरहेको हुन्छ। यसले अन्य विद्यालयलाई पनि नमुना बन्न सहयोग पुर्याएको देखिन्छ। कोशी प्रदेश सरकारले विद्यालय शिक्षाको अवसर सबैलाई उपलब्ध गराउने कुरामा जोड दिँदै आएको मुख्यमन्त्री हिक्मत कुमार कार्की बताउनुहुन्छ।
सार्वजनिक क्षेत्रहरू र खास गरी सार्वजनिक विद्यालयको स्तर उन्नति, सार्वजनिक विद्यालयको सुदृढीकरण, सार्वजनिक विद्यालयको सबै क्षेत्रको समग्र विकास मेरो आफ्नो व्यक्तिगत चाहना पनि कोशी प्रदेश सरकारको पनि यो पहिलो प्राथमिकता भएको हुनाले म सकेसम्म सार्वजनिक विद्यालयहरूमा जाने, सम्बोधन गर्ने, सकेको सहयोग गर्ने र विद्यालयलाई अगाडि बढाउने सन्दर्भमा एउटा इँटा थप्ने काममा कोशी प्रदेश सरकार र म हिक्मत कार्की सहयोगी बन्न सक्छु भने जानुपर्छ भन्ने मान्यता राखेर म यो विद्यालय आइपुगेको छु। र हाम्रा सार्वजनिक विद्यालयहरू जनताको दुःख सुखले स्थापना भएका हुन्। 2015 सालपछि विद्यालयहरू स्थापना हुने क्रम सुरु भएको देखिन्छ नेपालको सन्दर्भमा। त्योभन्दा पहिला नगण्य मात्रामा विद्यालयहरू थिए, विभिन्न प्रभावले विभिन्न व्यक्तिहरूका इनिसिएसनमा भएका थिए। तर 15-16 साल 20 सालपछि विद्यालय स्थापना क्रम चाहिँ ह्वात्तै बढेको छ। यो त्यो कानुनको मातहत रहेर विद्यालयहरू चल्छन्। ती विद्यालयहरू हामीभन्दा अलिक तेज छन्, अलिक अगाडि छन् भन्ने खालको छ। त्यसो भएको हुनाले मैले खास गरी सार्वजनिक विद्यालयहरू, सरकारी विद्यालयहरू भनेर जसलाई हामी चिन्छौँ, ती विद्यालयहरूले अलिकता आफ्नो मेहनत बढाएर निजी क्षेत्रसित प्रतिस्पर्धा गर्न सक्ने, प्राइभेट स्कुलसित प्रतिस्पर्धा गर्न सक्ने, प्राइभेट स्कुलसित प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्न सक्ने गरीको विद्यालय बनाउन तपाईँहरू लाग्दिनुपर्छ। किनभने राज्यले तपाईँहरूलाई विद्यालय निर्माणका लागि पनि बेला बेलामा सहयोग गरेको छ। प्रारम्भमा विद्यालय बनाइदिएको छ, अहिले सहयोग गरेको छ। शिक्षक कर्मचारीको दरबन्दी अनुसारको तलब सुविधाहरू पठाएको छ। त्यसो भएको हुनाले तपाईँहरूले यो राज्यको दायित्व, समाजको दायित्वलाई बुझेर पनि अब यी विद्यालयहरूलाई समाजमा प्रतिस्पर्धी विद्यालयहरू र निजी क्षेत्रसित प्रतिस्पर्धा गरेर श्रेष्ठता हासिल गर्न सक्ने विद्यालयहरू बनाउनुपर्छ भन्ने हाम्रो आग्रह छ, माग छ। म यो कुरा यहाँहरूको समक्ष निवेदन गर्न चाहन्छु। यस कुरामा यहाँहरूले ध्यान दिनुहुनेछ र यी विद्यालयहरू प्रतिस्पर्धी र सक्षम बन्नेछन् भन्ने मैले विश्वास लिएको छु।
आगामी वर्षमा पनि शिक्षाको क्षेत्रमा सुधार हुँदै र गरिँदै लैजाने विषयमा प्रदेश सरकार अग्रसर भएको देखिन्छ।